फेरि पनि सधैँ झैँ ढिँडो मुकबाङ लिएर आइसकेको छु। यहाँहरू माझ हेरेर साथ दिनुहोला। मेरो आज रहेको छ सिम्पल मुकबाङमा। यहाँ चाहिँ माछा एक पिस, किनकि मैले धेरै माछा खाँदिनँ, मलाई डर लाग्छ माछा खानलाई। अनि यहाँ चाहिँ मेरो सब्जी, अनि यहाँ चाहिँ आज केराको अचार है गाइज। एकदम सिम्पल मुकबाङ हो के, यस्तो भेराइटी बनाउन सकिन्न है, भेराइटी चाहिँ कहिलेकाहीँ बनाउँदा नि। ल गाइज अब सुरु गर्नु पऱ्यो त गाइज। यसरी चाहिँ मैले जहिले पनि यसरी चलाउने गर्छु है गाइज। र खतरा हो के गाइज। ल गाइज चाहिँ म सुरु गर्छु है, तपाईँहरूलाई पहिला है। यो चाहिँ केराको अचार। ल गाइज घाँटी दुखिरहेको छ, झन् अचार खाइयो, अचार खानु घाँटी दुखिरहेछ नि। खुर्सानी खायो भने नि झन् घाँटीमा उस गर्दो रहेछ क्या एकदम। त्यही भएर मैले खुर्सानी खान छोड्छु। मलाई मात्र हो कि सबैलाई हो यस्तो। गाइस ल यो चाहिँ अस्ति मारेको माछा र यो बजारबाट किनेको माछा छ क्या, यस्तो माछा। खतरा पिरो पिरो रहेछ यो खुर्सानी। त्यो डल्ले खुर्सानी त अझ मैले खाएँ। ढेँडोलाई धेरै सब्जी पनि चाहिँदैन यहाँ मलाई।
अर्ग्यानिक सिकिन्छ। ल गाइज, फाइनली मैले सकिसकेँ गाइज। अगर तपाईँहरूलाई यो भिडियो मनपर्छ भने चाहिँ लाइक, सेयर, सब्सक्राइब, साइडमा रहेको बेल आइकन पनि यसरी बजाइदिनु होला, थिचिदिनु होला, ताकि हरेक मैले हालेको भिडियोहरू तपाईँहरूसम्म पुग्नेछ छिटो भन्दै म बिदा हुन चाहन्छु। Love you guys, bye bye.